है साथीहरू, यो चाहिँ हाम्रो यो चितवन नेसनल पार्कै हो। यसलाई मध्यवर्ती क्षेत्र भन्छ, यसलाई बफर जोन भन्छ, बफर जोन। अनि हामी फेरि अब 20,000 ताल अलिकति बर्डिङ ट्रिप हानिदिउँ कि भनेर पछि काली झरेर यसो हेरौँ भनेर सेयर गरौँ भनेर
ल जाउँ। आइनामा त के के लेखिदिन्छ, आइनामा के के लेखिदिन्छ।
सबै तपाईँहरूलाई
जसरी बिहानै हामी जाँदैछौँ खाइएन आज यहाँ।
In the heart of the jungle भनेको है। We take you in the really, really the center heart of the jungle. Okay guys, just keep watching, keep watching. कहाँबाट हेर्दै हुनुहुन्छ लोकेसन सेयर गरौँ। झापाको मान्छेले हेऱ्यो अथवा पश्चिमको दमाईको मान्छेले हेऱ्यो अथवा चाहिँ तपाईँको चाहिँ मुगुको मान्छेले हेऱ्यो भने त हामीलाई त्यो काइन्ड अफ ओनरसिप खुसी छुट्टै खुसी हुन्छ कि भ्युअर्सको लागि मात्रै होइन, खुसीको लागि पनि छुट्टै हुन्छ। खुसी बाँडौँ एक आपसमा सबै मिलेर अगाडि बढौँ। यो च्यानल चाहिँ बिल्कुल हामीले भर्खरै खोलेको र अब नयाँ जस्तो फ्रेस च्यानल हो साथीहरू है। हामीले धेरै कुराहरू जानेको छैन, यहाँ सिकाउँदै गएको होला तपाईँहरूले जान्नु धेरै कुराहरू। अनि अहिलेसम्म यसलाई हामीले मोनो गरेर कमर्सियली फाइदामै जाउँला भनेर पनि हामीले सोचेको छैन अहिलेसम्म। भोलिको दिन त अब हु नोज होइन, तर अहिलेसम्म चाहिँ हामी चाहिँ रमाइलो अथवा चाहिँ आफूले देखेको भोगेको बचपनदेखिको साथीहरूको याद आउँछ, सँगै भेट्न सकिन्न। सबै साथीहरूसँग हाम्रो फ्रेन्डसिप आत्मीयता उजागर होस्, रिन्यू होस् भन्ने हेतुले चाहिँ मैले यो भिडियो हाल्न थालेको साथीहरू यहाँ है। कनेक्ट भएर हाम्रो पुरानो साथीहरू जो जो हुनुहुन्छ मेरो कलेजको, स्कुलको, गाउँको, अर्थात् चाहिँ मकाउको, अर्थात् चाहिँ मैले यहाँ हङकङ अर्थात् म मिलिटरी हुँदाखेरि यहाँ पेन्सन नपाउन्जेल नेपालको जति पनि नमरी साथीहरू हुनुहुन्छ, नमरीहरू हेप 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 सोलो हान्छु है नमरीहरू। अब म त अब केही बुढेसकालमा के चाउरिन दिनेछु अब। ए म चाहिँ किकिङतिर गइरहेको छु। म चाहिँ अहिले चाहिँ अलिकति अब हिँडिरहेको छु, यस्तो भिडियोहरू पनि अलिअलि हालिरहेको छु साथीहरू। बुढेसकालै भए पनि मान्छे बचपन दिल बचपन भने जस्तो त्यो एज is just zero भन्छ क्या, नम्बर मात्रै हो क्या। के मन त एउटै हो नि, अझै पनि के दुई थाल भात खाइहालिन्छ, अलि दौडिन, खुट्टा हुर्याउन, हात हुर्याउन, साह्रो धुन्छ त अहिले पनि ट्यामके ट्यामको है हो गाइस। ल चाहिँ गाडी देखिरहेको
बजार आइपुग्यौँ होइन। अब यहाँबाट हामी बाहिर के अरे लेफ्ट साइडतिर लाग्ने हो।
है साथीहरू। तपाईँ हजुर, हामी चाहिँ 20,000 ताल enter हुँदैछौँ।
यो जङ्गलको भित्र अब हामी लाग्छौँ। We need to buy ticket also. We need to buy ticket also.
मैले चिनेको छु, म अहिले आउँदाखेरि टिकट काट्छु, म फर्किँदाखेरि काट्छु है नानी है, गएर आउँछ, जाऊ जाऊ। मैले चिनेको कि मैले टिकट गर्दाखेरि नि है, अहिले टिकट जाँदैछ।
ल यहाँ अलिकता जङ्गलभित्र रमाइलो छ।
ल है साथीहरू, इनसाइड the जङ्गल के हुँदैछ हेर्नु होला है साथीहरू।
अहिले त यहाँ के आउँछ भने अब नजिक छ भने हामी बाघ पनि हेर्न सक्छ।
चितवनको बाघ भालु हेर्नु है, बिस्तारै नकराइकन बस्नु ल, नकराइकन बस्नु ल। मयुर पनि देखि 10 बजेभित्रमा अहिलेसम्मको रेकर्ड। म त नेचर गाइड नै हो त, तर मलाई यो कुराहरू धेरै थाहा छ। फेरि यो बाघहरू, यो चितुवाहरू, यिनीहरू चाहिँ तपाईँको क्याट फ्यामिलीमा पर्छ क्या। उनीहरू चाहिँ एकदम साई कल्चर हुन्छ क्या, लजाउने कि लाज गर्नु। उसलाई त समय भोकले मरै लाग्यो भने चाहिँ बाध्यताले चाहिँ बस्ने गर्ने मात्रै हो, तर आफै तर्किरहेको हुन्छ, आफै लुकिरहेको हुन्छ क्या। त्यस्तो
कति कति जतिभित्र छिर्नुपर्छ किलोमिटर आइसक्नु लाग्छ?
आइसक्नु पार्किङ प्लेस आइसक्नु।
ए ल आइपुग्नु लाग्यो है साथीहरू। एउटा यति राम्रो यहाँ ताल छ कि अब के भन्ने, त्यो डिस्क्राइब गरेर साध्यै लाग्दैन रे।
We show you magic guys.
अनि त्यहाँ कमलको फुल फुल्ने, अब के के भनौँ, त्यहाँ क्रोकोडाइलहरू भयो, कहिले काहीँ अब लक्की छ भने टाइगरै पनि स्विमिङ गरिराखेको पनि हुन्छ हो।
हामी कस्तो चितवनको कस्तो ठाउँमा हो नि, हो नि।
राइनो त भनिहाल्यो।
49 सालमा देखेको मैले गाइस, मैले बाघ पनि देखेको। अब यो हात्तीहरू, यो गैँडाहरू आउने पानी खाने यो भनेको तपाईँको के भन्छ भने सिमसार क्षेत्र भन्छ कि तपाईँको, अथवा पानी कहिले पनि नटुक्ने कुइसीको जग्गा, हिल्यान्ड ढडान, यस्तो ठाउँमा चाहिँ जीवजन्तुहरू चाहिँ उनीहरू पानी खान, गर्मी भयो भने चाहिँ आल बस्न, आफ्नो बडीलाई कुल डाउन गर्न यसरी आउँछ। त्यो भएर हामीले यस्तो सिमसार क्षेत्रहरूलाई धेरै ओभर तपाईँको टुरिस्टिक बनाउने, उनीहरू डिस्टर्ब गर्ने वाइल्ड लाइफलाई त्यसो गर्न नै हुँदैन। अनि उनीहरूको जीवन छ नि त, उनीहरूको चरण हो नि यो भनेको। अनि हामीले टुरिस्ट टु मच भित्राइयो र हामीसँग गाडी
बिचमै मैले कुरो काटेँ उहाँको है। खास हामी अघि इन्ट्री गर्दाखेरिमा भनौँ न, यो जङ्गल इन्ट्री गर्दाखेरि खास हामीले त्यहाँ टिकटिङ सिस्टम हुने हुनाले हामी टिकट काट्नु पर्छ, तर हामी रुललाई चाहिँ भाइलेट गऱ्यौँ होइन। त्यो चाहिँ कसैले पनि नगर्नु होला। अब सक्दो टिकट काटेरै आउनु होला। हुन त हामी काट्नु त काट्छौँ, तर रिटर्न हुँदाखेरि काट्छौँ भन्ने कुरा गऱ्यो। तर जे जस्तो सुकै होस्, अब टिकट चाहिँ काटेरै बस्ने कोसिस गर्नु होला। हामी पनि आउँदैतिर यो हाम्रो यो गतिविधि सच्याएर आउँदाखेरि चाहिँ नेक्स्ट टाइम हामी टिकट काटेरै छिर्छ, तर हामी टिकट चाहिँ काट्छौँ है त। ल अब टु बी कन्टिन्यू, ल ब्रदर जाउँ सक्नुहुन्छ।
यो जम्मा 20 रुपियाँ रोयल्टी उठाउँछ यो मध्यवर्ती, यो यही हामीले बफर जोनकै यो समितिले उ गरे हो। अनि अब यो ताल सुरु हुन लागिसक्यो हेर्नुहोस् है। त्यो तालको अन्तिमको त्यहाँ नहर छ, त्यो बाटो सिधा जानुभयो भने तपाईँहरू चाहिँ चितवन नेसनल पार्क अर्थात् काँटी पुगिन्छ, हामी बकुलर पुगिन्छ। त्यही हामी तपाईँ राख्नु। अनि हामी अब यहाँ चाहिँ जाउँला, जानु त उतै जान्छ, तर अक्सिजन किन जाने। अनि जो साथीहरू, त्यो त म चाहिँ अलिकति टु लोकल भएर चाहिँ मैले त्यो टिकट काट्ने काउन्टरको बहिनी पनि एकदमै मेरो जग्गा मेरो घर सबै चिने भएर अहिले किन चाहिँ हामी स्कुटर रोकिरहने, हामी फर्किँदा काट्छौँ है भनेर अहिले टिकटिङको त्यो 20 रुपियाँको लागि कसैले पनि इस्यु नबनाउनु होला। किन त्यहाँ स्टाफ बस्नु पऱ्यो तपाईँको। अब यो होइन यो
जे पनि यहाँ चाहिने पूर्वाधार चाहिँ त्यही पैसा कलेक्सन गरेर नै के गर्छ, कलेक्सन गरेर यहाँनिर बनाउनु पर्ने टावर बनाउँछ, अनि टुरिस्ट बस्ने कुर्चीहरू, चेयरहरू, सानोतिनो घरहरू त्यही पैसाले नै बनाउँछ।
हो बाटो पुल यसो
यहाँ बाटो मेन्टेन गर्नु पऱ्यो भने जस्तै यही पुल अहिले जसमा उयो क्रसिङ that bridge, त्यो ब्रिज पनि कहिलेकाहीँ टुटफुट भयो भने उनीहरूले त्यही पैसाले नै के गर्छ, यहाँनिर युटिलाइज गरेर रिपेयर गर्नलाई के के गर्नलाई यहाँ गरिराखेको हुन्छ है त साथीहरू।
एकदमै त्यो पैसा कहाँ जान्छ भन्ने कुरो चाहिँ हामीले तर्क गऱ्यौँ। बी पोजिटिभ, हामी पोजिटिभ भएर जे कुरामा नै अगाडि बढ्नुपर्छ।
हजुर,
ऊ त्यहाँ छ एउटा घर मचान, त्यो बाँदर कुरी जस्तो।
मचान, हजुर।
अहिले हामी त्यहाँ पनि लगिजाउँ ल तपाईँहरूलाई। यसलाई म 15 मिनट प्लस गर्छु, 10 मिनट हुनु लाग्छ साथीहरू। अब मेन हामी मुद्दामा मेन चाहिँ टपिकमा बल्ल आइँदैछ। अहिले हिँड्या भएर अलि हल्का ब्लर आउन सक्छ है साथीहरू भ्युज, तर अब हामी चाहिँ तपाईँको म उभिएरै 360मा लैदिन्छु अब साथीहरूलाई।
ल अब चितवनको जङ्गलमा हेर्नुहोस्, काहीँ काहीँ यति सुन्दर तालहरू प्रकृतिले नै बनाएको यो, बुझ्नु हुन, कुनै आर्टिफिसियल होइन, यो प्राकृतिक रूपले नै बनाएको यो ताल यति ठुलो छ। यो ताल यति सुन्दर पनि छ, यति राम्रो पनि छ। अब हेर्नुहोस् यहाँबाट हो उहाँबाट यतातिर पुरै के भन्छ रुखको हाँगा फिजिए जस्तो फिजिएको छ यो ताल पनि यति राम्रो छ। के गर्ने, यहाँ बसिराखौँ, यसो केही केही कुराहरू यसो भनिराखौँ गरिराखौँ भन्ने जस्तो हुन्छ। हेर्नुहोस् यहाँनिर मचान पनि राखिदिएको छ, तपाईँहरू आइहाल्नुभयो भने कसैलाई थाहा छैन भने यहाँ मचानमा चढेर मजाले यसको भ्यू, टप भ्यू पनि हेर्न सक्नुहुन्छ। कहिलेकाहीँ लक्की हुनुभयो भने बाघ पनि के हुन्छ, पानी खान आइराखेको हुन्छ यहाँनिर। अब राइनो त्यसै स्विमिङ खेल्ने ठाउँ यो भइहाल्यो, क्रोकोडाइल पनि हुन्छ, तर धेरै अलिकति क्रोकोडाइल रिस्की हुने हुनाले कमलको फुलहरू पनि फुलिराखेको हुन्छ।
झ्याप्पै टिप्न चाहिँ नजानु होला, फेरि क्रोकोडाइलले अट्याक गरिहाल्यो भने अब त्यही त हो। फेरि त्यो क्रोकोडाइलको अट्याक फेरि एकदम खतरा किसिमको अट्याक हुन्छ, छोड्दै छोड्दैन। ख्याल गर्नु होला, आफ्नो सेफ्टी पनि ख्याल गरेर त्यही अनुसारले छेउछेउ जानु होला।
एकदमै हाम्रो गुरुजीले, हाम्रो होस्टले चाहिँ यो सेफ्टीको कुरा नि गर्नुभयो। हो, यहाँ चाहिँ धेरै गोहीहरू हालियो धेरै वर्ष पहिला। अहिले यहाँ गोही छ र यहाँ हामीले फिसिङ not allowed ब्यान हो, किनभने उसले चाहिँ माछा खाएर ऊ बाँच्ने हो, उसको हामीले सर्कल हामीले ड्यामेज हुन्छ भनेर यहाँ no fishing, no hooking, no जाल, नो नेट है। त्यो म तपाईँहरूलाई नलागिकन अलिकति अगाडि अलिकति यो चाहिँ उत्तरी भाग भयो, त्यो सुरुवात जस्तो त्यहाँ देख्नुभयो। अनि प्रायः हामी वारी छौँ होइन, यो पारीको हे विशेष गरी हो यो त्यो स्पट छ नि तपाईँको, उतो एउटा त ठुटे रुख तपाईँको ड्राई रुख, त्यसको आसपासमा र अलिकति उतापट्टिको अर्को भ्याली गयो नि, उता खुम्चिँदै गयो नि, अझ भित्र पस्यो नि त।
हजुर हजुर
हो, यता चाहिँ मैले चाहिँ 49 सालमा चाहिँ गैँडा दुईवटा तिनवटा देख्थेँ। त्यो बेलामा बल्ल त्यो आरएक्स मोटरसाइकल भित्रिएको थियो नेपालमा, इन्डियन।
हजुर।
अनि त्यहाँ एउटा साथीको थियो, उसले चाहिँ ल जाऊँ राजनजी भन्दै मलाई चाहिँ यहाँ ल्याइरहन्थ्यो। म फेरि अब कताडी हो पनि, मलाई ताल तलैया हिमाल खोला नाला देखेपछि असमै रमाइलो लाग्ने। यो चाहिँ आज चाहिँ हाम्रो चाहिँ
त्यही भएर हामी आज आएर हल्का एक्सप्लोर गर्दैछौँ है।
आज यो चाहिँ शङ्कर टुर जस्तो हो यो। तर अब यसलाई हाम्रो टाइटल कसरी दिने के के अब बिस्तारै मिलाउँछौँ, तर एटलिस्ट हामी चाहिँ यो लोकल टुरिज्म चाहिँ प्रवर्धन गरौँ। हाम्रो खोला नाला, नदी नाला, डाँडा काँडा, हामी चाहिँ जे छ भइराखेको प्रकृतिले दिएको, भगवान्ले दिएको क्रिएसनहरूलाई चाहिँ अलिकति प्रमोट होस् हाम्रो कन्टेन्टले भनेर पनि हजुरहरूलाई यो देखाइरहेका छौँ होइन। तपाईँहरू सबैले त्यही सौरा जाने सौरा जाने हात्ती चढ्ने भन्छ, तर यो वाइल्ड लाइफको लागि चाहिँ क्राउडेड ठाउँमा झन् धेरै देखिँदैन क्या तपाईँको। यो चाहिँ अलिकति एउटा चाहिँ अलिकति क्वाइट गन्तव्य हो। अर्थात् भरतपुरमा बस्ने साथीहरूको सबै आउनुभयो होला, नआएको भने आउनु होला फेरि पनि, अर्थात् फेरि फेरि पनि आउनु होला। साइकल चलाएर आउनुहोस्, हिँडेर आउनु। तपाईँ कति 4-5 किलोमिटर होला तपाईँको टिकोली अथवा हाइवेबाट अथवा कोकोकोला फ्याक्ट्रीबाट, अर्थात् यो टाढा पनि छैन। हामी हिँडेरै पनि हामी पसिना बगाउँदै टक्सिन आउट गर्दै, अनि यो बिहानै लाँचे कराएको लुइचे लुइचे भनेर थाहा नि साथीहरूलाई, त्यो वन कुखुरा हुन्छ नि, स्याखिने भाले जस्तो हुन्छ, रुखो ठुटामा छ किकिरी के गर्ने कराउने। अथवा तपाईँले यहाँ यति धेरै सरीसृप र मामल्स र चराहरू छ कि अहिले तपाईँ एकछिनपछि देख्नुहुन्छ, तपाईँ यहीँभित्र कति चराहरू लुकिएको छ र टाउको देखाउँदै आउँछ। हामीले अहिले अलिकति मुभमा भएर मैले देखाएन।
अब पहिला पहिला यहाँ डुङ्गा पनि के गर्थ्यो, त्यो बोटिङ गर्थ्यो है, यहाँनिर बोटिङ गर्थ्यो। तर यो बोटिङ गर्दाखेरि के भयो भनेदेखि यहाँनिरको जो हुने क्रोकोडाइलहरू भयो, माछालाई भयो, अरू कुनै पनि जनावरहरूलाई धेरै डिस्टर्ब गरेर कि यसले, त्यसले गर्दाखेरि अहिले यो बोट चाहिँ के गरिदिएको, स्टप गरिदिएको छ, ताकि उनीहरूलाई कुनै चिजको डिस्टर्ब नहोस्, प्राकृतिक रूपले नै उनीहरू बाँचोस् भनेर यो चाहिँ स्टप गरिदिएको छ है त।
है साथीहरू, तपाईँको माछापुच्छ्रे हिमाल बाबा, माछापुच्छ्रे
ओ हेर्नुहोस्, एउटा यहाँ ठुलो माछा छ, उयोलाई हेर्नु त्यहीँ छेउमै। ओ गयो।
यो मार्ने अनि चाहिँ खाने माछा होइन कि हेर्ने माछा है साथीहरू, त्यसरी चित्त बुझाउनु होला, किन नसमात्रै आउनु होला फेरि माछा मार्ने साथीहरूले त फेरि हामीलाई त माछा भनेपछि, जनावर भनेपछि, खसी बोका भनेपछि, बँदेल बङ्गुर भनेपछि ओहो मारिहाल्नु पर्ने, टिपिहाल्नु पर्ने, खाइहाल्नु पर्ने भने।
हजुर
ल तपाईँलाई अलिकति यो फुल फ्लोरा भन्छ नि, अलिकति म टुरिज्ममा ध्यान दिए भएर तपाईँले यो फुल कति what a beautiful flower होइन। है साथीहरू, इन्जोय, किप इन्जोय। हामी फेरि हाम्रो नम्बरीहरू ठाउँ त्यो आर्मी ब्यारेकतिर पनि छिर्छौँ एकछिन।
Keep enjoy, watch enjoy.
Keep watching guys, keep commenting होइन। हाम्रो यो मेरो शङ्कर दाईको पहिलो प्रयास हो। म त फेरि म पनि अब ट्रेकिङ गाइड भएको हुनाले अलिकति यो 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 नेचर भनेपछि म चाहिँ हत्या हाल्ने मान्छे हो। अनि मैले यसको धेरै भिडियो बनाएको छु, त्यो भएर मैले चाहिँ दाईको विशेष गरेर शङ्कर दाईको च्यानलको लागि चाहिँ हामीले अहिले चाहिँ घरबाट निस्किँदासम्मको नि एउटा छुट्टै छ, त्यो पनि आउँछ साथीहरू, हेरिदिनु होला। जुन भिडियो आए पनि लाइक कमेन्ट गरिदिनु होला, मलाई हौसला दिनु होला। अब कति जागिर खानु, कति विदेश जानु,
ल इनकेस कथन कदाचित तपाईँहरू यहाँ आइहाल्नुभयो भने यसो हेर्नको लागि ल हेर्नुहोस् कति राम्रो बनाइदिएको छ, कुर्सीहरू टक्क लाएर बस्नुहोस्, यहाँको प्राकृतिक वातावरणसँग रमाउनुहोस्, इन्जोय लिनुहोस्।
एक हिसाबले हामी झन् भैँ ठाउँहरू पनि अहिलेको हामीले 20 रुपियाँको टिकटको कुरा थियो नि, यसरी हेर्नु त हामीलाई पिकनिक खाने ठाउँ, अन्त ट्युबवेलमा पानी आउने, अनि चाहिँ हामीलाई बाथरुम, एटलिस्ट टोइलेट, सेनिटेसनको लागि यी कुराहरू गरेछ।
कति हजुर हो हजुर
त्यही भएर हामी चाहिँ यस्तो कुराहरूमा, पर्मिटहरूमा, रोयल्टीहरूमा चाहिँ हामीले कहिले पनि कन्जुस नगरौँ है साथीहरू। त 20 रुपियाँ केही न, एक कप चिया त आउँदैन अहिले तपाईँको, होइन?
हो नि हो नि।
तपाईँ चाहिँ कफी चिनो हान्न थाल्नुभयो, यसो कफी मेसिन भएको ठाउँमा जानुभयो भने तपाईँ 500 त ड्याङ्गै हो तपाईँको। नेपाली छोरो एक्लै जाँदैन, मिल्ने साथीहरू लिएर जाने हो, 4जना थपेपछि 2000 त हिँडिगयो त 4वटा कफीमा, होइन? भोलि भैँसीको दुध, भोलि चाहिँ पिपल चौतारी, हाम्रो चिया खाने
यहाँ दुईवटा यहाँ बोटिङ पनि राखेको छ। यो रिजन के भने यो बोटिङ कहिलेकाहीँ यो ताल चाहिँ सफा गर्नुपर्छ कि यो जलकुम्भी झार भनेर पनि भन्छ।
फ्लट।
यो झारले पुरै अट्याक गरिदिएर यो तालै पुरै छोपिदिने हुने हुनाले यो झार पन्छाउनको लागि, सफा गर्नको लागि यहाँको कामदारहरूले चाहिँ यो चाहिँ उनीहरूले यो डुङ्गा चाहिँ युज गर्छन् है त। ल हेर्नुहोस् कति सुन्दर फुल छ, आहा, आउनुहोस् यो प्रकृतिको मजा लिनुहोस्।
20 रुपियाँले दिनभरि बस्नुहोस्,
20 रुपियाँले दिनभरि जति बसे पनि हुन्छ।
घरबाट मकै पोलेर ल्याउनुहोस्, चटपटे लिएर आउनुहोस्, अथवा जे मन लाग्छ।
यो तालको पहिला पहिला वरिपरि घुम्न पाइन्थ्यो, तर अहिले यो सेक्युरिटी रिजनले गर्दाखेरिमा, किनभने बाघ उता परपट्टि चाहिँ बाघहरू लाग्ने हुनाले अब उतातिर जान दिँदैन, किनभने सेक्युरिटी आफ्नै ज्यानको सुरक्षाको लागि त्यो चाहिँ भने हो। अब यतातिर मजाले जति पनि घुम्न सक्नुहुन्छ है त। ल हेर्नुहोस् यो रुख रुखबाट चढ्यो आयो, ल हेर्नु त, आहा कति राम्रो। ल हेर्नु, जोसँग यसो अलिकति ब्यालेन्स छ, बडीको ब्यालेन्स छ, यस्तोबाट हिँड्न कोसिस गर्नु होला है त। ल हेर्नु,
Be positive. We're in a very festive vibe, guys. Tihar, happy Deepawali again.
ल
सबै साथीहरूलाई
यो रुखमा हेर्नुहोस्, यो फेरि यो सेल्फी ट्री भनेर पनि भन्छन् है त। यो लडे पनि, यो मरेर गए पनि, यो अलिकति पानी अलिकति राइज भएको छ अलि। पहिला पहिला ऊ तलसम्म जान पाइन्थ्यो, तर धेरै उतातिर नजानु होला, किनभने यो ककुडा नजिक छेउछाउमै हुन्छ, त्यसले अट्याक गर्न सक्ला।
झ्याप्पै।
ल हेर्नुहोस् त, आहा कति राम्रो, वाह यहाँको छुट्टै भाइब छ हेर्नुहोस्। यो 20 हजारी ताल, जसको नामै त 20 हजारी ताल। ओहो, ल हेर्नुहोस्, प्रकृतिसँग रमाउनुहोस्, आउनुहोस्, इन्जोय गर्नुहोस्, कति सुन्दर ठाउँ छ।
पूर्ण हिमाल मुनि है बिसै हजार है ताल छ है 20 हजारी है तालैमा है हामीलाई भेट्न है आउनु होला। हेर्नुहोस् हेर्नुहोस्, त्यहाँ छाया देख्नुभयो माथि, त्यो छाल देख्नुभयो बिस्तारै, त्यो भाइब आदि।
हजुर हो हो, कति मजाले आउँदैछ sir.
It's really beautiful, it's beautiful guys.
त्यो वेभ चाहिँ सी वेभ पनि त्यस्तै गरेर आउँछ क्या सर। तर त्यो यो छेउसम्म आइपुग्छ त त्यो वेभ चाहिँ त्यो।
अहिले बढ्दै बढ्दै छ क्या, तर एकदमै त्यो सिधिँदै मसिनो मसिनो हुँदै आउँछ क्या।
हजुर
हाम्रो त्यो नेकेट आइले त्यति गर्दा हामी त अहिले त्यहाँ भएर देख्दा यी यहाँसम्म आइसक्यो हेरिरहँदाखेरि, तर आउनु त आंशिक रूपमा त आएकै हुन्छ, तर त्यति रियलाइज हुँदैन।
हजुर
हेर्नुहोस् है छाया, हेर्नुहोस् है त्यो जङ्गलको छाया, उयो फेवातालमा माछापुच्छ्रेले बल्छी खेलेको देखिन्छ भने जस्तै।
हजुर।
हेर्नु न हाम्रो यो चाहिँ सालघारीको, हाम्रो साल फरेस्ट, हाम्रो साल ट्रीको चाहिँ छाया कति राम्रोसँग आएको छ, देख्नुभयो नि तपाईँले रिफ्लेक्सन गाइज, होइन? यो साल ट्री चाहिँ it's I would say like 20 meters or 20, at least 20 feet they can grow tall, and they are really good timber and almost like a life guaranteed, you know, good timber for your housing, windows, garage, you know, all furniture thing. And that's why we're protecting them, you know. Also hariyali, the greenery, also it's shelter for the all these the rhinos, elephants, all the wildlife, you know, lots of birds, you know. So we're doing good some point.
It's the national park is still the our military controlling, and still is the, oh man, this is the one. This is the
Sorry.
did you see quill? Did you see quill, guys? Looks like a snake. Just gone. That was showed me. Very massive one. At least few kilograms, you know. No, you don't need. They are holy, guys. They are holy. You are not allowed. Forbidden to hook out. Yeah, this is really lovely spot. Lots of couple comes, family comes. They can drive in, you know. Also, it's like a few kilometers away. If you see the eyes, you see on the right of this lake, there is a Nahar, and there is the road, but kind of rough road. Still, you can drive to the Bakula Tandi near the national park. Okay guys, let's go until the end. It's 20 plus. हेर्नु साथीहरू, यहाँ पिकनिक खाने ठाउँहरू लगभग 2-3 ग्रुपलाई नै हुने गरेर उता पनि थियो। यहाँ चाहिँ ए होइन, यहाँ त मिलिटरी उ रहेछ चेकपोस्ट। ए त्यहाँ अगाडि पो हो त, हामी त यता फनकै घुमेर जाउँ। खास म त त्यहाँ गइमै छ कि भनिरहेको थिएँ, तर
ए हो, ए यहाँबाट जानुपर्छ त्यहाँबाट।
होइन त्यहाँ चाहिँ अर्थ के होइन, त्यहाँ पानी चाहिँ घैँटोमा राखिदिएको के, त्यो कुरो पनि देखाइदिउँ कि जस्तो लाग्यो।
हजुर
अरू कुरो त त्यति भएन, तर मलाई घैँटोमा पानी देखेपछि गाउँघरको याद आउँछ क्या।
हजुर
हामी बचपनमा त त्यही घैँटोमा पानी सार्ने खाने, अनि स्कुलमा फेरि मोनिटर राख्ने, अनि पानी खान जान पालो लाउने होइन, दिसा पिसाब गरेर पनि पालो लाउने त्यस्तो हुन्थ्यो नि।
हजुर।
एउटा फाइदा चाहिँ के भयो यता आएपछि भन्ने साथीहरू, ए यो मैले नहर भनेको यही हो।
नहर चाहिँ चलाएको रहेछ, नहर चाहिँ
यो नहरको डिलडिलै पारी देख्नु नि बाटो, यो चाहिँ ठ्याक्कै हजुरको टाँडी पुग्छ।
हजुर टाढीमा रहेछ।
म यो बाटो गएको एकचोटि साइकलमा नि गएँ, स्कुटरमा नि गएँ, तर
पानी त निकै ठुलो आएको रहेछ पानी त हौ। खोलै खोलै तरका। यहाँ कपाल आउँदाखेरि पनि
nice plus it's more like a quiet area and privacy, so you can come, you know, more like selfie or a privacy, people, your loved one, your family, you know. Yeah, that's not bad. Yeah, that's good outing with the nature, you know, right? You have few the TikTok short or Facebook thing, you know. Yeah, very good one. किन क्वाइट छ, धेरै कोलाहल छैन, धेरै मान्छेहरूले हेर्ला नि भएन। त्यो भएपछि यसो तपाईँहरू स्ट्रेस फिल गर्नुभयो कुनै दिन, व्यवहार बिग्रियो अथवा बिजी रहनुभयो, लङ ड्राइभ त्यस्तो भयो भने यसो एउटा हल्का ब्रेकको लागि के प्रकृतिसँग चुरोट खानु कि कोला खानुहोस् कि कुनै पनि कुरा यसो सामान्य ड्रिङ्क्स लिएर प्रकृतिसँग रम्नुहोस्।
जे भयो भने टायर्ड फिल गर्नुभयो भने, मानसिक तनावमा हुनुहुन्छ भने आउनुहोस्।
एकदम रिफ्रेस
यहाँ आइसकेपछि पुरा रिफ्रेसमेन्ट हुन्छ, फ्रेस हुन्छ।
एकदमै। तपाईँको कस्तो भने यो प्रकृति भन्ने कुरा चाहिँ तपाईँको यसले चाहिँ तपाईँको यो मन मुटु अर्थात् आत्मा भन्छ नि, अथवा सोल, यो सोललाई चाहिँ तपाईँको चाहिँ वास्तवमै तपाईँको
ल ल हेर्नुहोस्, 20,000 एन्ड एसोसिएटेड लेक
यस अन्तर्राष्ट्रिय महत्त्वको Simsar क्षेत्रको हामी सबैले संरक्षण गरौँ।
Ramsar Ramsar.
गुड साइन गुड। है साथीहरू, म फेरि पनि तपाईँहरूलाई हाइलाइटेडमा गरिदिन्छु। यो रातो चाहिँ ट्रस्ट फर नेचर, त्यो चाहिँ मोर लाइक एसिएपी, अनि चाहिँ डब्लुडब्लुएफको तपाईँको त डब्लु भन्ने अर्को गुरुहरू हुनुहुन्थ्यो, पर धेरै डब्लुडब्लुएफको दाइहरू एउटै फ्लाइटमा एक्सिडेन्टमा जानुभयो। म घान्द्रुक ट्रेकमा थिएँ र उहाँहरू ताप्लेजुङबाट कता जाँदै हुनुहुन्थ्यो। यो तपाईँहरूलाई जस एटलिस्ट यहाँ के के छ के के छ हल्का तपाईँहरूलाई उद्देश्य छ। अर्थात् स्टिल you can Google 20,000 ताल, 20 हजारी ताल what ever. अनि ल मैले टाढाबाट पनि लगेँ, तपाईँलाई जुम इन पनि गराउँछु। हामीहरू कहाँ चाहिँ देखिनुपर्ने र भइरहेको चाहिँ हाम्रो सरीसृपदेखि लिएर मामल्सदेखि लिएर जनावरहरू, वाइल्ड लाइफहरू चाहिँ यिनीहरू हुन् साथीहरू, बुझ्नुभयो नि। बाघ, टाइगर, राइनो, वान हर्न Rhinoceros, and we have really, really the very rare species of the vultures and birds here around here. Even Siberian birds all the way from Siberia, from the Russia, you know. They cross the Mongolia, China, and they come here to escape the cold. So तपाईँले उनीहरूलाई मार्नुभयो भने त्यो चाहिँ महा त्यो गौ हत्या भने जस्तो तपाईँहरूलाई धेरै त्यो पाप लाग्छ। कुनै पनि चराहरूलाई, कुनै पनि वन्यजन्तुलाई मार्न, पासोमा थाप्न, गुदेलीले हान्न, हन्टिङ गर्न नो गुड, कहिले पनि कुनै पनि सेन्समा। अब हेर्नुहोस्, हाम्रो यो मिलिटरीको चाहिँ अलिकति मलाई मन परेको चाहिँ यो चाहिँ
यहाँ चाहिँ यदि यहाँ घुम्दा घुम्दै तपाईँहरूलाई इन्जोय गर्दै पानी तिर्खा लाग्यो भनेदेखि यहाँ पसल छैन, त्यसले गर्दा thank you so much. यहाँ आर्मीलाई चाहिँ धेरै धेरै धन्यवाद। यहाँ यस्तो किसिमको घ्याम्पोको पानी पुरा यति चिसो फ्रिजमै राखे जस्तो हुन्छ, यति राम्रो यति मिठो,
हेर्नुहोस् सेटो हेर्नुहोस्। Wow, that's awesome.
पुरा यस्तो तरिकाले दिनुपर्छ। हेर्नुहोस्
मान्छे त सानै हो, कहाँ 1 लिटरै जाँदो रहेछ नि एकैचोटि।
मिठो छ पानी। ल ल तपाईँ खानुहोस्, ल अब ल दिनुहोस्।
क्या बात है भएछ नि, क्या बात भएछ नि।
दामी।
26 प्लससँग अब बिस्तारै फर्केर 30 चाहिँ हान्दिउँ है।
ल ल ल ल ल यहाँ अलिकति नहर
हजुरलाई म धेरै डिस्प्ले गर्छु ल। यता फेरि भुपू भुपू फौजी नै हो फेरि नेपालकै।
ल अब हेर्नुहोस् यहाँनिर खोला, यो नहर, खोला होइन नहर है, यति धेरै पानी आएको छ।
त्यसपछि फेरि
यो नहर नै तपाईँको गीतानगरसम्म, उता शिवनगर, पार्वतीपुर, कता कता शुक्रनगर सब यही खोला पुग्छ। र यतापट्टि आर्मीको क्याम्प हेर्नुहोस्, सुरक्षाको लागि अब आर्मी क्याम्प यहाँ राखेको छ। यो त सुरक्षाको लागि त चाहिन्छ नै, किन
they are doing good job, good people. तिनीहरूले तपाईँलाई ह्यारेस पनि गर्दैन, तङ पनि गर्दैन। मलाई थाहा उनीहरूले टिकट काट्नुभयो भएन, टिकट त्यहाँसँग सोध्छ, अर्थ गर्दैन।
हजुर
अनि चाहिँ तपाईँको राति चाहिँ more like ranger, they control in case the illegal hunting, chopping the tree, deforestation thing. So they patrol on the bicycle. They are doing good job. They are good people. They have good sense too. They work hard, all the boys. And they are very friendly, very happy people. I like them. I like them. I'm not rating police and army, but thing is, they're just good people. They know what they are doing, what they are told to be done. है त साथीहरू, हामी बिस्तारै बिस्तारै अब फर्किँदैछौँ। अब त्यो अन्तिमको नजारा त्यही हो। त्यसको दायाँपट्टि त्यो नहर अहिले देखाइयो नि, त्यसपछि त्यहाँ बाटो छ जो चाहिँ यो टाँडी, it heads to the Tandi Bakular जस्तो पुलनिर त एउटा के गडौदीको पुल भन्छ के भन्छ, त्यहाँ पुग्छ यो। अनि त्यसपछि तपाईँ सिधै तपाईँ इलेफेन्ट ब्रिडिङ त्यस्तो भने अझै त्यहाँबाट नि तपाईँ दायाँ दायाँ अर्को बाटो नि छ। अन्त अब जिपिएसको बेला आइसक्यो, अब तपाईँहरूलाई मैले सिकाए जस्तो हुन्छ। तपाईँ टाँडी चोक जानुपर्ने त्यो पनि छैन, तपाईँ चाहिँ नेसनल पार्क जानुलाई त्यसमा पनि इलेफेन्ट ब्रिडिङ सेन्टर, त्यो झोलुङ्गे पुल, पारिपट्टि जनावर हेर्न त्यहाँ। अब खानाको लागि चाहिँ ठिक छ, राप्तीको तिरै सबै त्यो जाने जक्सन होइन भने एनिमल हेरौँ अथवा हात्ती हेरेर फर्क्यौँ भन्यो भने तपाईँको त्यहीँबाट दायाँ दायाँ हान्दै तपाईँको उता चाहिँ सौराको चाहिँ मेन टुरिस्टिक जक्सनतिरै नगइकन नि अनि सनसेट हेरेर हात्तीको होल हेरेर मेन सेन्टरै गएर आउन सकिन्छ है साथीहरू है। त्यो चाहिँ एज अ लोकल गाइड मैले त्यो तपाईँहरूलाई भनेँ। तर जे होस् नजिकको तीर्थ हेला भने जस्तो हुन्छ साथीहरू है। तपाईँ चितवनमै भएर पनि सबै चितवनको मान्छे यहाँ आएन कि हेर्न के, त्यो हामी आउनुपर्छ कि, हामीले 20 रुपियाँ दिनुपर्छ कि।
सही हो नि,
एकदिन चिया नखाउँला ल, एक कप चिया नखाउँला, ऊ अहिले घैँटा पानी खाइयो नि हामीले, देख्नुभयो हो।
होइन। ओहो अर्कै मजा आयो।
That's good के, that's good के, फिल्स गुड के। तपाईँले चाहिँ देशको लागि अथवा आफ्नो रिजनको लागि वरपरको लागि केही कन्ट्रिब्युसन चाहिँ भयो क्या त्यो 20 रुपियाँले। तपाईँ आनन्द लिन पनि पाउनुभयो, नगरिकन बस्न पाउनुभयो। अथवा तपाईँ even you can go live, live streaming too, no problem. People would love it actually. Such a यस्तो राम्रो ठाउँमा आएर
अनि यहाँ अर्को फेरि यहाँ पिकनिक आइहाल्नु भयो भने अथवा यो क्याम्पिङ स्याम्पिङ घुम्न आइहाल्नु भयो भने फोहोर मैला केही थुपार्न यहाँ पाइँदैन, त्यसले गर्दा यहाँ डस्टबिनहरू राखिदिएको छ।
त्यो मान्छे
हेर्नुहोस् मजाले यसलाई पछि लिएर गएर कलेक्सन गर्नु, डिस्पोज गर्नुपर्ने, कता कता पुऱ्याउनु पर्ने पुऱ्याउनु।
त्यसले गर्दा यहाँ फोहोर मैला चाहिँ गर्न पाइँदैन है त।
है साथीहरू, हामी चाहिँ यहाँ चाहिँ एटलिस्ट यो रिसाइकलको लागि अथवा कलेक्सन नजल्ने डिस्पोज नहुने सामानहरूलाई चाहिँ त्यहाँ राख्ने चाहिँ एउटा बङ्कर पनि बनाएर छ।
ल हेर्नुहोस्,
खुसी लाग्यो।
डस्टबिन छ,
हाम्रो सबैभन्दा ठुलो नेपालको चिन्तै त्यो हो, तपाईँको such a big neighbours China and India, massive जनसङ्ख्या, population and massive big country. So we get lots of plastic cans and sisa. But the only problem is we don't know how to recycle or minimize or reuse. So this is really, really big issue.
सर्प सानो सर्प हिँड्ने छ यस्तो, ए गङ्गौला जस्तो गङ्गौला
Oh dear, oh dear, oh dear. The earthworm, Ganola. Ganola, yeah, guys, you know. Yeah. Oh, sorry, I feel sorry, somebody step over.
footprint पनि ओ Footprint यहाँ थुप्रै सानो थियो।
ए ट्रेकिङको एउटा स्लोगान थियो चाहिँ तपाईँको त ओन्ली फुटप्रिन्ट नो फोटोग्राफी भन्थ्यो क्या। अन्त हामीले भिडियोग्राफी गरेर तपाईँले देखाउँदैछौँ, गफ चाहिँ उल्टा भयो। तर पनि चाहिँ केही नगर्नु, यो सबै चाहिँ पिक्चरहरू चाहिँ दिमागमा राख्नु भन्छ क्या, अर्को शब्द क्या, I keep in the mind. अनि अब तपाईँ 5000 10,000 फोटो खिच्नुहुन्छ, तपाईँ चाहिँ 5 वर्षसम्म हेर्नै भ्याउनुहुन्न। तपाईँको कामको काम कुन के छ कसो छ यसो त्यति गइरहेको हुन्छ कि। त्यो भएर चाहिँ मैले दिमागमा राखेँ भने त यसरी सम्झिन्छु नि भन्छ क्या कोही कोहीले त नि। अब no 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 now digital world, सबैलाई फोटो पनि चाहियो, भिडियो चाहियो। ल अब साथीहरू, यो हामी चाहिँ फेरि हाम्रो चाहिँ इन्डियाले बनाएको हात्तीमा चढेर हामी फेरि चाहिँ अब हामी चाहिँ
अर्को
यो वर्कसेस सेन्टरतिर अर्को भ्लगको लागि जाँदैछौँ। यो 32 मिनट 33 मिनटलाई मरिमेरी धन्यवाद। हाम्रो शङ्कर दाई उहाँ नै हुनुहुन्छ, उहाँको च्यानल हो है त। Thanks for watching, see you in the next.
ल ल, thank you, ल see you next.